यो हामी पनि।
नाइट भ्यू चाहिँ यस्तो देख्यो। Thank you. Hi, welcome back to my YouTube channel again. म चाहिँ मिनी थुलुङ सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै दिन पछाडि मैले छु साथी हो। अनि आज चाहिँ हामी नागदहसम्म पुग्ने भनेर हामी फुपू भदैनी अनि मेरो छोरा निस्किँदैछौँ। साथमा मेरो भाउजूलाई पनि देख्न सक्नुहुनेछ मेरो भिडियोमा। आज भदैनीको मम्मी चाहिँ बाहिर जानुभएको थियो अनि आउनुभएको छ कि, अनि हामी चाहिँ जान लागेको छौँ साथी हो नागदहसम्म। कतिको टाढा छ छोरा? टाढा छैन अरे। अब let's guys, कस्तो छ के छ कहाँ छ हेर्दै जाउँ। I don't know. हाम्रो यात्रा स्टार्ट। अनुहारभन्दा ठुलो टोपी लगाइहालेर मेरो छोरा।
हेलो गाइज, अनि हामीहरू हामीहरू चाहिँ यहाँनिर प्लानिङ चाहिँ नागदह जाने हो, भेटिसक्यौँ होइन।
विशेष गरेर मम्मीलाई। मेरो भाभी।
स्पेसल गिफ्ट ए गेस्ट, अनि हामी चाहिँ यसरी भेट भएर गेस्ट लाग्यौँ अब नागदह है त गाइज।
स्पेसल गेट अरे।
बाटो यस्तो छ नि, यहाँदेखि यता हो, यस्तो छ बाटो चाहिँ।
कता हो परी यहाँदेखि बाटो? देखाउ न।
बाबु आऊ, हामी हिँड्ने।
अब हामी जाउँला। निनले चाहिँ कहिले यस्तो सरर कहिले कहिले
छिटै हुन्छ, छिटै लाइसेन्स निकाल्ने बित्तिकै हुन्छ।
यस्तो भटभटेमा होइन, यस्तो चढ्न पाए पो
यहाँ परी र मेरो
रोइला हुन्छ के रोइला।
अन्त सरर।
उहाँ चाहिँ मेरो भाउजू।
के हेर्नु भन्दै हुनुहुन्थ्यो त उता पर?
उल्पा डाँडा अरे हौ।
डाँडा कहाँ छ?
माथि।
छ त, हेर्नु त ऊ।
अँ है,
वाउ, कस्तो राम्रो क्या आकाश।
कहाँ गएको मेरो छोरा? ए कति गुड बोय हौ मेरो छोरा।
Good boy.
कहाँ फाल्नु कहाँ फाल्नु अरे, अनि दिन देखेपछि फाल्नु भनेको त।
के सुप्रिमलाई त रमाइलो छ।
है
ठुलो मम्मी पाएपछि होइन, ए माइजू,
माइजू
बाटो फलेको छ नि।
माइजू ए अँ त नि, माइजू पाएर आनन्द छ हाम्रो सुप्रिमलाई। अनि बाटो चाहिँ यस्तो छ क्या अब गाइस, ओह्रालो न ओह्रालो, उकालो न उकालो, रिस उठ्ने यस्तो उकालो छ क्या अब चाहिँ गाइस।
नभए
चाहिँ यस्तो उकालोमा हिँड्नै मन छैन क्या।
सक्सेसफुल भयो।
है तेरि, ए कति उकालो, टाउको छिराएर।
अब के गर्छ मेरो छड्के टोपी त बङ्गिँदै जान्छ त।
भ्लग मेन भ्लगर त खोइ हौ, अनि आज त फेसै देखाउनुहुन्न त। कति राम्रो देख्छ ह्याटले।
को त आयो नि त, त्यही भएर।
सेकेन्ड मिस कस्तो ब्लर आएको त। यसो यसो पोज दिनु न यसो मिस, हजुर के भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा?
यस्तो उकालो म हिँड्न चाहन्न,
चाहन्न?
चाहन्न।
चाहन्न भनेर हुन्न, जहाँ चढ्नै पर्यो। यस्तो उकालो त सुई सुई चढ्यो भने कटिन्छ कि। हट। अनि अब यहाँनिर चाहिँ नागदहको गेट निस्किन्छ, ऊ पछाडि आउनु हुँदैछ दुईजना। यो चाहिँ नागदहको इन्ट्रान्स गेटमा हामी आइपुग्यौँ, तर ठ्याक्कै यहीँ चाहिँ होइन, निकै हिँड्नुपर्छ। यहाँदेखि पनि अझै उता निकै हिँड्नुपर्छ होइन। कति साको ह्याटले।
ल साथी हो, हामी चाहिँ फाइनल नागदहमा आइपुगेको छ होइन। तपाईँहरूलाई म यहाँदेखि भ्यू देखाउँछु ल। नागदह यो चाहिँ नौवटा कि कतिवटा पो मुख छ भन्दै थियो, यस्तो सर्लक्कै कोड के नौवटा कोड कि कस्तो के छ अरे। अनि
यहाँनिर त मान्छे तान्छ अरे नि,
अँ अरे है, यो नागदहले त मान्छे त तान्छ अरे। कतिजनालाई त खाइसकेको छ अरे क्या यो नाग यहाँको मान्छेलाई।
भूत छ नि यहाँ, भूत। यो होइन, यहाँबाट के अरे एउटा रातिमा आवाज आउँछ अरे, त्यसपछि आफै आएर मान्छे मर्छ अरे क्या कुदेर रातिमा।
दिदी पत्याउनुहुन्छ क्या।
हो अरे के, यो चाहिँ फेरि विश्वास गर्दैन, मलाई मामाले भन्दै थियो।
यस्तो भनेको क्या मान्छेहरूले, तपाईँले भन्नु
नागदहको भ्यू यति राम्रो हेर नानी। वा सुप्रिम यता आऊ तिमी।
राति झन् कस्तो पिस हुन्छ होला।
खै
अरे कस्तो दामी देखेको हेर्नु पाउँछु।
वाउ,
नागदह आउनु होला कपाल जोडी आएर ऊ पर क्याटे के भन्छ क्याफेतिर बसेर यसो।
पिस, आनन्द।
बसिरहेको छ त अनि त्यो यो देखाउनु न, बसिरहेको छ। हामी पनि कपाल जोडी हो त।
न्युज रिपोर्टर जस्तै बोल्नु कि के हो म?
उपर हेर्नु त यी कस्तो रोइला गरिरहेछ। अरे वाउ,
ए मान्छेको बेइज्जत गर्ने।
अरे वाउ रे,
जुम गरी गरी मैले त निकालिदिएको के।
अब यसो भन्नु न, मलाई यस्तो कपालहरू देख्दा चाहिँ मेरो बुढाको पुरा याद आउँछ।
तिमीलाई चाहिँ कसको याद आउँदैछ नि? ल पनि व्यवस्था छ यहाँ चाहिँ दामी दामी। मलाई ग्यास्ट्रिक भयो क्या।
यता नि देखाउनु।
यता माथि पनि छ के ऊ नागदहको भ्यू पोइन्ट। हामी त नागदहको वरिपरि हिँडिरहेको छ साथी हो, यस्तो लाएर फनको लाएर
पानीमै चुपाइदिनु भन्नु।
साथी साथी रहेछ।
आइसकेको छौँ। अच्छा, सबै जुत्ता भिज्यो।
स्याहार्ने हो त्यो।
परू चाहिँ ठुस्किरहेको छ उसको मम्मी आएदेखि त ऊ त नानी भइरहेछ क्या नानी। गाह्रो छ ओ गाह्रो छ। मलाई मन नपरेको चाहिँ यही हो कि नागदहको यस्तो गर्ने। अनि ऊ माथि पनि कपडा धोइरहेको छ, त्यो चाहिँ मन परेन कि। तर अचम्म चाहिँ यस्तो फोहोर हुँदा यहाँको पानी सुक्दैन कि। यो गरेको चाहिँ अलिक ब्याड लाग्छ मलाई नागदहको। हाम्रो क्याफेभित्र छिर्यौँ साथी हो। के हो हाम्रो यस्तो राम्रो भ्यूदेखि इन्ट्री हुँदैछ साथी हो। कता गई?
आमा उता हेर्नु मम्मी, तल हेर्नु न।
यति सुन्दर ठाउँदेखि मेरो भ्लग गर्ने तरिका चाहिँ गलत रह्यो है साथी हो। यो रेस्टुरेन्टको नाम चाहिँ लेक गार्डन रेस्टुरेन्ट अनि एकदम यहाँ चाहिँ राम्रो रहेछ, तपाईँहरू पनि जान सक्नुहुन्छ। अनि बाबु नानीहरूको लागि चाहिँ अझ राम्रो के खेल्ने ठाउँ अनि नो इन्ट्री, इन्ट्री विहीन बाबुहरू खेल्नलाई, उफ्रिनलाई, झोलेमा झुल्नलाई यस्तोहरू एकदम फेसिलिटी रहेछ बच्चाहरूको लागि चाहिँ।
पक्र न है, म हल्लाउँछु ल।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि अब मैले यहाँ भिडियो गलत भएर मैले भोइस कभर गर्नुपर्ने भयो। साथीहरू तपाईँहरू पनि जान सक्नुहुन्छ अनि यहाँ गएर इन्जोय लिनुहोला आफ्नो नानी बाबुहरूसँग। छुट्टीको टाइममा चाहिँ एकदम बेस्ट ठाउँ लाग्यो।
अब चाहिँ हामी यहाँदेखि निस्किन लागेको साथी हो। अनि आजको भ्लग चाहिँ यस्तै रह्यो। म यहीँदेखि इन्ड गर्न चाहेँ ल, यस्तो राम्रो भ्यूदेखि। Bye bye guys.